Welcome back in my YouTube channel. So यो चाहिँ राइड चाहिँ धेरै लामो समयपछि हुने काठमाडौँदेखि धनगढीसम्मको हुनेछ र धनगढी लगभग 650 किलोमिटरभन्दा नि अलि माथि छ। सो म चाहिँ भ्लग चाहिँ अलिकति लामो समयपछि बनाउँदैछु। हेरौँ मेरो यात्रा चाहिँ कस्तो रहनेछ। I'm really excited है, एकदम रमाइलो हुनेवाला छ। अब चुनावको माहौल पनि आइसक्यो अनि योपालि चाहिँ भोट फर चेन्ज भन्ने उद्देश्यले चाहिँ हिँडिराखेका छौँ। यो भोट फर चेन्जको लागि तपाईँहरूले पनि भोट दिनुहुन्छ, भोट गर्नुहुन्छ भन्ने आशा राखेको छु। र अनि यो तपाईँको मेरो यात्राको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्नेछु र मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आजको क्लाइमेट भनेको चाहिँ त्यति धेरै चिसो पनि छैन र तातो पनि छैन। अहिले चाहिँ चिसो नै छ बिहान पख। अब हेरौँ उतातिर तपाईँको चितवनतिर मुगलिन पछि त तपाईँको गर्मी नै हुन्छ जस्तो लाग्यो। अब उतातिर त गर्मी नै एरिया आइसक्यो, अब गर्मी नै आउँछ। अहिले काठमाडौँमा चाहिँ अहिले नै बिहान हुनाले अब चिसो नै छ, त्यही छ। तपाईँहरूलाई बिस्तारै भिडियो मार्फत सबै कुराहरू जानकारी दिलाउँदै गर्नेछु। तपाईँहरूले मेरो यो काठमाडौँ टु धनगढीको फुल भिडियो हेरेर मलाई सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। र हामी चाहिँ सो अब चाहिँ म चाहिँ रेडी हुन आँटेँ। लगभग सबै रेडी भइसक्यो जानलाई। अबको यात्रा एकदम बवाल हुनेवाला छ होइन। जय होस्। जय। ल हामी चाहिँ अब लाग्यौँ धुमबाडा होइन। I hope कि आवाज चाहिँ राम्रै आइरहेको होला भन्ने लागिरहेको छ। त्यति धेरै आइडिया त छैन, सबै राम्रै होला भन्ने आशा राखेको छु। सो जय कान्ति। सबैभन्दा लामो राइड चाहिँ मैले अझसम्म 2200 किलोमिटर हानेको छु। यहाँबाट रारा, राराबाट काठमाडौँबाट रारा, अनि राराबाट चाहिँ काठमाडौँ रिटर्न हुँदै गर्दाखेरि चाहिँ लगभग टोटल बोथ वे भनेपछि तपाईँको 2000 प्लस नै थियो। अलिकति म घुमेँ पनि यताउता एक्स्ट्रा है, अनि त्यो गर्दाखेरि चाहिँ 2000 प्लस नै भएको थियो। अलिकति ब्याड इन्सिडेन्ट्स पनि छ मसित होइन त्यो रारा घुम्दाको, तर एकदम नयाँ एक्सपिरियन्स भेटाएको थिएँ मैले, एकदम धेरै कुराहरू सिक्न पाएको थिएँ। र तपाईँको यो पनि यो बाइकमा चाहिँ मेरो चाहिँ यो 6 धनगढीसम्म चाहिँ पहिलो लामो यो यात्रा चाहिँ हुनेवाला छ मेरो चाहिँ। एकदम बबाल, एक दिनमै च्यालेन्ज गरौँ भन्ने लागेको थियो। अब होइन 650 वान डेमा क्रस हुन्छ कि हुँदैन, तर मैले गरिसकेको छु। 150 सिसीको बाइकमै नै गरिसकेको छु मैले क्रस चाहिँ। तर मलाई अलिकति होइन रिस्क लाग्यो होइन, त्यति धेरै यताउता अनि रसमा चाहिँ नजाउँ भन्ने जस्तो फिल भयो। पछि सडनली होइन भर्खरै मात्र अलिकति मैले अनि प्लान चेन्ज गर्न पर्यो लास्ट मोमेन्टमा। अनि मैले डिसाइड गरेँ कि म चाहिँ रसमा जाँदिनँ, म चाहिँ आरामसित मजाले नै जान्छु भनेर चाहिँ मैले डिसाइड गरिसकेपछि अनि मजाले अलि तपाईँको 7, 6:30 बजेपछि बिस्तारै, नत्र आजको प्लान चाहिँ मेरो 3 बजेको थियो निस्किने, बट त्यो मैले क्यान्सल गर्नु पर्यो। सो ठिक छ। र मैले अघि भनिरहेको थिएँ यो बाटो आउँदाखेरि चाहिँ मलाई आफ्नो केटाहरूको, साथीहरूको, सिनियर दाईहरूको याद आउँछ होइन। सबैजनालाई मिस गर्छु। यो बाटो जहिले नि हिँड्दाखेरि एक्लै हिँड्नु परेको छ, नत्र हाम्रो चाहिँ ग्रुप नै थियो होइन, हिँड्ने गरेको थिएँ स्पेसली होइन। हामी चाहिँ क्रिकेट खेल्न जाँदाखेरि तपाईँको यो चाहिँ उता माला तीर्थतिर होइन, माथि क्रिकेट ग्राउन्डको चन्द्रगिरीमा होइन, सबै कुराहरू लास्टै नै मिस गरिरहेको छु केटाहरू होइन। यो भिडियो मार्फत सबैजनालाई सम्झन चाहे है। ट्राभलको जर्नी चाहिँ यहीँबाट भएको हो, केटाहरूले यहीँबाट स्टार्ट गरेको हो हामीहरूले। र अहिले चाहिँ एक्लै घुम्नु परेको छ। अब मलाई चाहिँ ग्रुपमै राइड गर्न मनपर्छ सबैभन्दा बढी, र सिङ्गल चाहिँ अनफर्चुनेटली अहिले चाहिँ अब सिङ्गल हिँड्नु परेको छ। साथीहरू सबैजनाहरू आफ्नो आफ्नो ठाउँमा बिजी भइसके होइन, कोही विदेशतिर होइन। अब थानकोट चाहिँ चेकपोस्ट कटिसके र।
अब कि अब बाइकमा चाहिँ यो सबै स्क्रिनमा चाहिँ सबै कुराहरू देखेको होला जस्तो मलाई चाहिँ लागिरहेको छ। मैले चाहिँ अहिले चाहिँ देख्न सकिरहेको छैन होइन। सो बाटोको कुरा गर्नु पर्दाखेरि आजभोलि चाहिँ बाटो चाहिँ एकदम चिल छ। मैले चाहिँ लगभग यो बाटो बनिसकेपछि चाहिँ लगभग 7-8 चोटि यो राउन्ड हानिसक्यो यो बाटोमा। एकदम मजा आउँछ। पहिले एकदम धुलै धुलो थियो, अहिले चाहिँ एकदम मजा आइरहेको छ यो बाटोमा गाडी चलाउनलाई, एकदम फिलिले होइन, केही पनि डिस्टर्ब भन्ने कुरा त्यस्तो हुँदैन र छँदा पनि छैन मलाई लाग्छ। एकदम रमाइलो हुन्छ नि, एकदम चिल, विदाउट डिस्टर्बेन्स चलाउनलाई मजा आउँछ। भेट्टाउन सकिरहेको छैन कि कता राख्दाखेरि ठिक होला, क्लियर साउन्ड आउँछ भन्ने कुरा छ। तपाईँहरूलाई केही आइडिया छ भने चाहिँ यसो भनिदिनु पर्यो होइन, कता राख्दाखेरि चाहिँ माइकको साउन्ड चाहिँ एकदम क्लियर आउँछ। मैले माइक चाहिँ DJI को मिनी माइक युज गर्ने गरिरहेको छु अहिले चाहिँ, र I think मेरो माइकको पोजिसन चाहिँ मिलेको छैन जस्तो लाग्यो होइन। मैले चाहिँ घाँटीमा राखेर चाहिँ बोल्ने गरिरहेको हुन्छु। रमाइलो भइरहेको छ, गाउँघरतिर नै रमाइलो हुन्छ हरेक कुरा होइन, चुनाव होस् या त चाडपर्व होस् या होइन अन्य कुनै प्रस्ताव जुनसुकै भयो भने गाउँघरतिरको जस्तो मजा त अब सहरमा कहाँ आउँछ र होइन त। अब सो अबको तपाईँको 6-7 हप्तापछि चाहिँ मेरो अर्को टुर हुनेवाला छ। अब अहिले चाहिँ मैले डिसाइड गरेको छैन कि कता जाने भनेर, तर त्यो टुर चाहिँ एकदम रमाइलो हुनेवाला छ। तपाईँहरूलाई चाहिँ एकदम नयाँ ठाउँ देखाउनेवाला छु र त्यो टुर चाहिँ मैले चाहिँ धेरै लामो समयदेखि प्लान गरेर आएको थिएँ होइन, टुर जाने भनेर, तर स्टिल I don't decide होइन कि मैले चाहिँ कता जाने भनेर मैले डिसाइड गरेको चाहिँ छैन। तर त्यो चाहिँ अब छिट्टै डिसाइड गर्नेवाला छु, 6 or 7 week होइन, त्यो चाहिँ त्यति पछि चाहिँ म चाहिँ जान्छु टुरमा। हुस्सै हुस्सो लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा पनि। त्यति धेरै होइन अब क्लियर भिजन चाहिँ भएको छैन, पुरै हुस्सोले पुरै ढाकेको छ। माहौल चाहिँ अलिकति यतातिरको चाहिँ अलिकति गाह्रो रहेछ मलाई त्यही लाग्यो। ड्राइभको लागि चाहिँ पुरै हुस्सै हुस्सो छ। अब खै के रहेछ जस्तो लाग्छ होइन। चुनाव आएपछि मात्रै अलिकति कन्स्ट्रक्सन हुन्छ नि होइन, रोडहरू अनि बाटोघाटोहरू बनिरहेको है, अघि पछि चाहिँ बालै सर होइन बनिरहेको हुन्छ। तर स्पेसली होइन चुनावको बेला चाहिँ खनिराख्ने के खालि पनि होइन, बनेको बाटो होइन राम्रो हुन्छ नि, खनिराख्ने बिगारिराख्ने होइन, बनाउँछ होला राम्रो तरिकाले, तर हुन्छ नि चुनावको बेला चाहिँ नगरेको नहुने काम पनि हुने बनाउने के होइन लास्टली। मलाई त्यही अब होइन हाँसो लाग्छ यो देखेर, के भन्ने त अनि। अब माहौल चाहिँ एकदम वाइड छ है साथीहरू, मैले सोचेको भन्दा नि बढी नै चिसो रहेछ होइन। त्यही भएर मैले चाहिँ कपडाहरू चाहिँ बाहिरको कपडा मात्रै बोकेर आएको थिएँ, एक्सटर्नल धेरै बोकेको थिएन। चिसो सब अब हाम्रोतिर त अहिले नै 35 डिग्री भइसकेको छ नि त, 35 डिग्रीभन्दा माथि नै छ। सो त्यही बोकेर आएको थिएँ, तर अब यतातिर चाहिँ एकदम चिसो छ। अब होइन कि अब चितवन पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ सुरु हुनेछ होइन गर्मी चाहिँ। सो चितवनसम्म चाहिँ अलिकति प्रब्लम होला जस्तो लाग्यो मलाई चाहिँ होइन। योभन्दा अगाडि चाहिँ म चाहिँ तपाईँको मुम्बईको यात्रामा पनि थिएँ, तर मुम्बई चाहिँ पहिलोचोटि गएको थिएँ म। अनि मुम्बईको यात्रामा हुँदाखेरि मैले धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू, धेरै नै होइन, धेरै कुराहरूको नयाँ नयाँ कुराहरूको धेरै अनुभव भयो, धेरै कुराहरू सिकेँ मैले त्यहाँबाट। हरेक के धेरै सानो कुराहरूदेखि धेरै ठुलो कुराहरूसम्म सिकेँ मैले। त्यहाँको क्राउडहरू, त्यहाँको हुन्छ नि लाइफस्टाइल है, डेभलपमेन्टको कुरामा हरेक कुराहरूमा धेरै नै चेन्जेस होइन, धेरै नै डेभलप रहेछ मुम्बई सिटी चाहिँ। एकदम खुसी लाग्यो त्यहाँ घुम्न पाउँदा। चाहिँ अहिले ट्याक्क मलेखु होइन, म ट्याक्क मलेखु भन्ने ठाउँमा पुग्यो होइन त। यो देख्दाखेरि मलाई मेरो साथी निरजको याद आउँछ यो ठाउँ देख्दाखेरि। सब मलेखुमा हाम्रो साथी निरजको परिवारलाई स्वागत छ।
आएको छ फेरि होइन, खन्दै बनाउँदै खन्दै बनाउँदै। अहिले चाहिँ वान वे नै रहेछ, अहिले वान वे चलिरहेको छ। I think के छ, म चाहिँ लक्की भएँ जस्तो फिल भयो, किन भनेपछि क्रस गर्न पाएँ मैले चाहिँ। नर्मल्ली अरूले चाहिँ पाउँछ कि पाउँदैन, अब यो वालाहरूले त लामो लाइन बस्नुपर्छ, मलाई जहाँसम्म लाग्छ मजाले नै बस्नैपर्छ। रोडको कन्डिसन यो छ अहिले, पुरै पानी पानी भएको रहेछ। सायद पानी चाहिँ यस्तो मलाई लाग्छ पर्या चाहिँ होइन, पानी खगा रहेछ बनाउनुलाई। यही भइरहेको छ। रोडको कन्डिसन चाहिँ ब्याड छ अहिले चाहिँ। आजको दिनसम्म काट्दा छ। म लगभग अहिले अब ठ्याक्कै 9:45 40मा ठ्याक्कै अब म अहिले मुगलिन, ठ्याक्कै मुगलिन पुगेँ। अब यहाँ चाहिँ अब ठ्याक्क नास्ता गरिन्छ, खानापिना खाइन्छ, अनि त्यसपछि अगाडि अलिकति आधी घन्टा रेस्ट गरेर अनि अगाडि बढिन्छ होइन त। मेरो प्लान पनि यही नै थियो कि 10 बजीसम्म म चाहिँ मुगलिन पुग्ने कोसिस गर्नेछु भनेर। सो ठ्याक्कै अब 9:40 भएको छ, ठ्याक्कै टाइम चाहिँ ठिक छ। बिस्तारै खानापिना खाएर अनि अगाडि बढ्नुपर्छ। बाट हिँड्न लाग्यो खाना खाइसकेपछि, खाना चाहिँ मिठै थियो। प्रायः घर होस् या कतै घुम्न जाँदा होस्, मेरो खाना खाने ठाउँ त मुगलिन नै हुन्छ। अनि सँगसँगै आरामसहित हुन्छ नि, जे जति छ मुगलिन नै प्रायः म गरिरहेको हुन्छु। अनि अब चाहिँ लगभग लगभग बाटो चाहिँ त्यस्तो अप्ठ्यारोवाला बाटो चाहिँ सकिसक्यो, अब पिच रोड मात्रै छ है। अब आजभोलि फेरि यतातिर पनि त्यही बिगार्दै बनाउँदै गरिरहेको भयो, अब त्यो अर्कै कुरा आयो, नत्र राम्रै छ बाटो इन्डसम्म। अनि दाउन्नेमा चाहिँ अलिकति टोकटाक होला, नत्र अब घरसम्म त्यही हो। अब बाटोलाई चाहिँ केही समस्या छैन। अब चाहिँ गाडी चलाउन चाहिँ बबाल मजा आउँछ के होइन, वाइल्ड राम्रो नि कुद्छ गाडी होइन, एकदम फेलिलिलिलिलिली। अनि बाटो नि खुल्ला हुन्छ, अलिकति फ्रिली ड्राइभ गर्न जस्तो फिल चाहिँ यो बाटो छ होइन, मुगलिनदेखि चितवनसम्मको। अनि मलाई एकदम राम्रो नि लाग्छ यो बाटोमा चाहिँ ड्राइभ गर्न, मजा नि आउँछ यो बाटोमा ड्राइभ गर्नु। फेरि लगभग लगभग मोर देन 90, 95 होइन, 80देखि 100को बिचमा छ मेरो स्पिड चाहिँ। र तपाईँले देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम चिल होइन, विदाउट एनी डिस्टर्बेन्स यो टाइपको छ। मलाई मन पनि पर्छ यस्तो रोड। ठ्याक्कै म चाहिँ अब चितवन पुगिसकेँ होइन, चराईतिर। अब एकछिनमा चराईमा पुग्छु चितवनको होइन। Still I need to go 500 kilometer guys है, 500 kilometers I think it's much. 500 kilometer जानुपर्ने छ अझै। So this is not, this is possible today but होइन, तर त्यो 500 टच गर्ने गरेर चाहिँ म जानेवाला छैन। सो होइन, I don't want to be you know. So यो चाहिँ तपाईँको भरतपुरमा महानगरपालिका, भरतपुर महानगरपालिका त है। राम्रो बनाउनु भएको छ भरतपुर चाहिँ, हो राम्रो बनाउनु भएको छ रेणुका म्यामले है, जे भने पनि राम्रो बनाउनु भएको छ।
देखेको छ, प्रगति देखेको छ, डेभलपमेन्ट देखेको छ। हेर्दाखेरि है धेरै नै देखिएको छ, धेरै नै। रिसले भए पनि उहाँले बनाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ होइन, रिसले भए पनि अब त्यही छ। बुटवल चाहिँ 161 छ, बुटवल चाहिँ क्रस भइहाल्छ। बस पार्क हो यो चाहिँ, भित्रको बस पार्क। यो चाहिँ अहिले चाहिँ म चाहिँ ठ्याक्कै मेन रोडमै छु। मेन रोड भन्छ यसलाई चाहिँ। यो ठाउँलाई नि पोखरा भन्दो रहेछ। पोखरा त धेरै ठाउँ रहेछ त नेपालमा। पोखरा, यसलाई पनि पोखरा, मेन पोखरा कास्कीमै भइहाल्यो। एउटा पोखरा यो पनि रहेछ, यो ठाउँलाई सानो रहेछ। त्यसपछि एउटा चाहिँ उता पनि छ है, फेरि अर्को पोखरा चाहिँ तपाईँको डडेलधुरा, सुदूरपश्चिम प्रदेश डडेलधुरामा पनि। सो अहिले देख्न सक्नुहुन्छ भालुवाङ, भैरवा, अत्तरिया, सुर्खेत। सो मेरो डेस्टिनेसन चाहिँ अत्तरिया हो। 506 kilometer still need to drive है। So that is not less. Narayani नदी पुगिरहेका छौँ हामी, अब नारायणी नदीमै हुन्छौँ अब है, देख्न सक्नुहुन्छ। This is Narayani नदी है त। यतातिर चाहिँ भइरहेको रहेछ, अब यतातिर चाहिँ के रहेछ खासै थाहा भएन। नारायणी नदी सुकिसकेछ त अहिले चाहिँ। यतापट्टि चाहिँ हो, तर यसरी मैले देखाउन सक्दिनँ। 120 भन्दा जस्तो माथि म गएको छैन। I don't know. रोड खाली भएर मात्रै। 130, this is my highest ever until now. Going 140. 140, है। 140 is my highest. 40 पुग्न पुग्न लागेको थियो है साथीहरू, 40 पुग्न पुग्न लागेको थियो। र बाटो चाहिँ एकदम मजा आयो, बाटो एकदम यसरी त म एकै दिनमा पुग्छु जस्तो पनि लाग्छ। बाटो एकदम क्लिन के, एकदम यस्तो बाटो छ, यस्तो बाटोमा न त अफरोड छ न त केही छ, मजाले स्पिडमा गइरहेको छ होइन। मैले 140सम्म नै टच गर्न सफल भयो यहाँ चाहिँ। योभन्दा अगाडि मैले 120सम्म मात्रै हानेको थिएँ। सो बाटो एकदम राम्रो छ नि त, त्यही भएर अलि स्पिड हानेको एकैछिनको लागि मात्र जस्ट होइन, त्यो पनि आफ्नो फुल अटेन्सनमा हानेको थिएँ। र अहिले सुरुमा है म बाइकमा सुरुमा म बाइकबाट काठमाडौँ आउँदाखेरि यो बाटो नि यस्तो कहिले जाला, अहिले जाला, कहिले जाला, अब सक्यो तब सक्यो भन्नुहुन्थ्यो है। यस्तो दुःख पाइयो नि यो बाटोमा चाहिँ, यो बाटोमा स्पेसली होइन, एकदम के यत्रो यत्रो ढुङ्गा है, ठुल्ठुलो, फेरि सानो सानो पनि ठुल्ठुलो होइन, फेरि बाटो पनि चिप्लो चिप्लो बाटो, यति दुःख पाइयो यो बाटोमा है। अहिले चाहिँ यस्तो फिलिली बाटो देख्दाखेरि एकदम खुसी भएको छ है, एकदम राम्रो भन्नुपर्छ। यत्तिकै छ डेभलप भएको होइन, यति पनि यति हुनु पनि धेरै हो नेपालमा, त्यो पनि यो ठाउँमा होइन। पुरै जङ्गलै जङ्गल एरिया हो यो चाहिँ। अहिले जङ्गलको एरिया हिँडिरहेको छौँ हामीहरू। I don't know यो बाटो कहाँ जान्छ, म पनि पहिलोचोटि जान लागेको यो बाटो चाहिँ, नत्र सिधै थियो। सबै यही बाटो गइरहेको छ, यही नै त होला नि बाटो पनि। धुलो आयो, धुलो आयो। यस, ठिक छ। अफरोडमा आएर झ्याउ भएको थियो। यो गाडीले चाहिँ अफरोडमा राम्रो पर्फर्मेन्स गर्छ, अनि अन रोडमा चाहिँ हाइवेमा चाहिँ त्यस्तो खासै मजा आउन्न के होइन, अफरोडमा चाहिँ मजा आउँछ क्या यो गाडी चलाउन। त्यही भएर अहिले चाहिँ हल्का बडी चाहिँ एकदम टाइट भएको थियो नि त, फ्री भयो क्या अहिले चाहिँ। सो त्यही मेन कुरा यही हो। सो यही रहेछ बाटो, सबै यतैबाट आउने एउटैबाट जाने रहेछ। त्यो पुल चाहिँ भत्किएर हो कि अब खै I don't know exactly के रहेछ कुराकानी, त्यो चाहिँ थाहा भएन, तर मजा आयो होइन। तर क्लियरली फुल्ली वान वे चाहिँ बनेछ, टु वे चाहिँ छैन, क्लियर भएको चाहिँ छैन, तर बनिसकेको चाहिँ रहेछ होइन। अब धुलो त अब यही हो, अब धुलोको कुरा गर्नु चाहिँ छैन मलाई, तर मलाई खुसी लागिरहेछ कि यति पनि बनेछ, नत्र त जे जे अट्किन्थ्यो यतै अट्किन्थ्यो, आएको पनि रोकिन्थ्यो, रोकिएको पनि निस्किन्थ्यो क्या यो बाटोमा चाहिँ। यस्तो बाटो थियो क्या यो चाहिँ। तर यस्तो बवाल त्यही पनि अहिलेको कन्डिसनमा चाहिँ यो पनि यति धेरै राम्रो भइसकेको छ बाटो चाहिँ। बनाएको कि म त कन्फ्युजन नै पो छु त, बनाएकै हो यो है, रोड नै हो। म सोचेँ माटो मात्रै हो माथिमा हालेर, तर पिच बनाएको रहेछ, त्यसो नै हो। त्यही हो साथीहरू, यो छ अन्डर कन्स्ट्रक्सन छ स्टिल, तर I think यो छिट्टै नै बन्नेवाला छ। यो बाटोलाई हेर्दाखेरि छिट्टै नै। अब के हो साथीहरू त सब सुतिसक्यो हाम्रो, के बनाएर हो कि थाकेर हो कि माल मसला सकेर हो कि बनिरहेको छ। धेरै जाममा पर्ने सम्भावना अब छैन अहिले। अब यो म चाहिँ ठ्याक्कै अहिले अब बुटवल पुगेँ ठ्याक्कै होइन, र बुटवलमा चाहिँ म चाहिँ धेरै बस्नेवाला चाहिँ छैन, म कन्टिन्युसली ड्राइभ नै गर्ने हो। बुटवलमा त्यति धेरै ए हेरौँ अब के हुन्छ, बस्ने प्लान त छैन मेरो, र त्यही पनि मलाई लाग्छ म कन्टिन्युसली हिँड्छु र तपाईँहरूलाई देखाउन चाहेँ अलिकति भए पनि। बुटवलमा छैन, यो लाइनमा चाहिँ छैन, त्यो स्ट्रेट छ नि ऊ त्यो चोकदेखि त्यो स्ट्रेटदेखि यताउता मात्रै हो लाइन भनेको, बजार भनेको त्यहीपछि त्यतैतिर मात्रै हो, अरू छैन बजार होइन त। यही हो, यो चाहिँ पृथ्वी चोक हो, पृथ्वी होइन यार, लखन थापा चोक हो यो बुटवलको, र चौराहा भन्छ यसलाई। सो यतापट्टि अनि यतापट्टि चाहिँ हाम्रो घर जाने अतरियातिर, सो यो बाटो जान्छ। हो यो स्टेट मात्र कि पछाडि स्टेट अगाडि स्टेट, अगाडि पनि छैन फेरि बजार। स्टेट भनेपछि पछाडिको स्टेट चाहिँ सिधै हो, बजारै बजार छ त्यहाँतिर चाहिँ, बजारै बजार भेटिन्छ। तर अब यही हो, अब अटोहरू अब भेट्न थाले हाम्रो बजारहरू।
बाइकलाई त सोरुममा देखाउँ कि देखाउने पर्ने कन्डिसन त छैन। चैन लामो भए, चैन त लामो भए जस्तो फिल भएको चाहिँ छ मलाई। I think लामो पनि भएको चाहिँ छैन होला, ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। चैन लामो छैन त्यति धेरै। केटाहरूसित एक्जाम आउँदाखेरि यो त्यो डाँडा पाखाहरू चाहिँ घुमियो है केटा हो। कसै कसैलाई कसै भिडियोहरू चाहिँ सायद यो म यहाँ आएको केटाहरूले चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्न होइन। ऊ केटाहरू सबै आफ्नो काममै बिजी छन् होइन। हाम्रो ब्याकग्राउन्ड चाहिँ सेम नै हो, तर हामी चाहिँ अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड बनाएर हिँडिराखेको छौँ। तर म मात्रै हो साइड लागेको होइन। मेरो जमेन त्यहाँ, मेरो प्लान र तिनीहरूको प्लान जमेन होइन, मिलेन होइन। पछि मिल्नेवाला छ, तर अहिलेको लागि चाहिँ मिल्न गाह्रो भयो मलाई चाहिँ तिनीहरूसित। तिनीहरू चाहिँ स्टिल हार्डवर्क गर्दैछन् होइन, त्यही त हो नि होइन त। त्यही छ अहिले। यताबाट नेपालगञ्ज डाइरेक्ट तानसेन अगाडि र पोखरा अगाडि छुटिन्छ। र बाटो चाहिँ हाम्रो लागि यो रहनेछ। So this way goes to direct to Nepalgunj as well as Attariya हुँदै महेन्द्रनगर हुँदै सिधै बनबसा हुँदै गोटो बनबसा हुँदै अनि त्यसपछि सिधै इन्डिया। सो अहिलेको यो सिनारियो भनेको चाहिँ म चाहिँ ठ्याक्कै 1:24 भयो, ठ्याक्क बुटवल अब क्रस हुन लागेँ। नास्ता त मैले बिहान 10 बजे नै गरेको हो, पछि चाहिँ अलिकति नास्ता गर्नुपर्छ होला, खाना खाएको अब अहिले त्यति धेरै स्टिल खाने मन छैन। पानी प्यास चाहिँ लागेको छ, पानी प्यास चाहिँ खाउँ खाउँ जस्तो लागिरहेको छ। पानी चाहिँ अगाडि किनेर खान्छु म, अहिलेलाई यति नै छ है त। धेरै केही छैन यहाँ बुटवलमा, धेरै चिज त छ तर यो बजार चाहिँ धेरै छैन। अहिले त्यहाँबाट आएको सिधा लाइन बाइज लाइन चाहिँ धनगढीको जस्तै बजार हो कि बुटवलमा, अरू केही पनि होइन। धनगढीको देख्नुभयो होला नि होइन, सिधा यहाँदेखि चौरादेखि क्याम्पस रोड हुँदै उना हुँदै त्यस्तो त्यस्तो टाइपको, यहाँ पनि त्यस्तै त्यस्तै हो, केही डिफ्रेन्स छैन। त्यो चाहिँ पुल हो ठ्याक्कै। थुप्रै मान्छेहरू नुहाउँदो रहेछ नि त अहिले त यार है।
यहाँनिर चाहिँ थोरै एकछिन नास्ता गरेँ है, रेस्ट पनि गरेँ। यो चाहिँ मेरो अलवेज, म जहिले पनि काठमाडौँ, काठमाडौँदेखि धनगढी, धनगढीदेखि काठमाडौँ जहिले नि जाँदाखेरिको बस्दाखेरिको प्लेस नै यही हो। प्रायः मैले यहाँनिर रेस्ट गर्ने गर्दछु है। मलाई यो प्लेस राम्रो लाग्छ, एकदम शीतल ठाउँ छ यो। र बाइकको कन्डिसन यो छ, एकदम टोटली डर्टी भएको छ है। ब्यागहरू चाहिँ मैले यो तरिकाले राखेको छु। यो छ कोलपुर चाहिँ 175 किलोमिटर छ यहाँबाट। सो हेरौँ अहिले चाहिँ कहाँसम्म पुगिन्छ, 175 सकिन्छ कि छैन। I think I don't know, हेरौँ के हुन्छ, बिस्तारै थाहा हुन्छ यसको बारेमा। सो एकछिनको रेस्टपछि म चाहिँ अगाडि बढिसकेँ फेरि होइन त। अब यही तरिकाले अगाडि बढ्दै जाने हो। I think यसो हेर्दाखेरि चाहिँ त्यति धेरै क्लियर आवाज चाहिँ आएन जस्तो लाग्यो होइन। सो अब चाहिँ आउँछ मजाले। मैले चाहिँ फ्रन्टमा ठ्याक्कै माउथको अगाडि त्यो उसमा राखेको छु। I don't know, तर यो हराउनु पनि सक्छ जस्तो फिल भयो मलाई। I hope कि यो नहराओस्। अब अहिलेलाई चाहिँ यही छ।
त्यही हो स्पेसली। यहाँतिरको माहौल चाहिँ गहुँहरू भइराखेको छ, हेर्न सक्नुहुन्छ होइन। बाटोमा हिँड्दा है मलाई यो यस्तो यो तरिकाको रोडहरू चाहिँ एकदम मिठो लाग्छ होइन, रमाइलो लाग्छ। तर डर चाहिँ के हुन्छ भने चाहिँ यस्तो रोडहरूमा खल्डाखुल्टी भएको हुन्छ के, अनि त्यतिखेर चाहिँ गाडी चाहिँ के भन्छ गुड्दा गुड्दै अगाडिको घुरो अलिकति पनि स्लिप भइदियो भने गाडी सक्यो भने त्यसपछि त्यहाँनिर खस्यो, त्यो भइदिन्छ के। सर यो भाइरल ठाउँ चाहिँ यो रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय होइन, ऊ ओम नमः शिवाय, यो पनि एउटा भाइरल ठाउँ होइन। हाम्रो बुटो भन्नुपर्दा ठ्याक्कै म चाहिँ ठ्याक्कै दाङ पुगेँ ठ्याक्कै होइन, दाङ भन्दो रहेछ यसलाई, दाङ भन्ने ठ्याक्कै दाङको चाहिँ स्टार्टिङ हो यो। अब दाङमा टच भइसकेपछि दाङपछि आउँछ भालुवाङ, भालुवाङ पनि दाङमै पर्ने हो भालुवाङ है। अनि अब पेट्रोल हालियो होइन, ठ्याक्कै लगभग लगभग मैले यसमा चाहिँ बिहान 1460, 1440 अनि 1600, त्यो भनेपछि 3000को हालिसक्यो होइन पेट्रोल चाहिँ। यार बढी भइसक्यो नि, 3000 3100को पेट्रोल गइसकेको छ यसमा। अब 3100मा त मजाले पुगिन्छ। अब यसले कति देखाइरहेछ है मिटरमा, 25को माइलेज दिइरहेको छ होइन अहिले अलिकति, नत्र नर्मली 24को दिन्छ, अहिले चाहिँ 25को दिइरहेको छ। बिस्तारै बढ्दै जान्छ होला, अब लङ टुरमा चाहिँ बढिरहेको हुन्छ नि त, बिस्तारै बढ्दै जान्छ। अनि अहिले चाहिँ अब यो सिधै 360 किलोमिटर हिँड्छ सिधै अब होइन, अब सिधै घर पुगिन्छ मजाले। त्यही अब घर पुगिन्छ सिधै, केही गर्नु पर्दैन, अब कतै हाल्नै पर्दैन। 360 किलोमिटर भनिरहेको छ। प्लान बनाएको छु मैले चाहिँ। I think it is around 160। अब चाहिँ लमही आउन चाहिँ 17 किलोमिटर बाँकी छ र कोहलपुर चाहिँ त्यसपछि चाहिँ 150 I think, या त्यही 140 150को बिचमा हुनेछ। अनि म चाहिँ 7 बजेसम्म चाहिँ चलाउँछु, 7 बजेभन्दा बाहिर चाहिँ म चलाउनेवाला छैन आज गाडी। सो अब चाहिँ यो चाहिँ अब बेलुका बेलुका होइन, अहिलेको समय चाहिँ 5 बजेर 16 मिनट भइसक्यो। बेलुका बेलुकातिरको दृश्य यो छ होइन, यो तरिकाले गइराखेको छु म चाहिँ। अँध्यारो, अब यो जङ्गल कटिसकेपछि त अब सायद अब जङ्गल त जङ्गल नै छ अझै, तर अब यो जङ्गल कटिसकेपछि चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। DJ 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 साल भैरू। पुग्न आँट्यो ठ्याक्कै यो स्टार्टिङ पोइन्ट हो यो चाहिँ, अहिलेको चाहिँ यो चाहिँ स्टार्टिङ पोइन्ट भन्छ। यस्तै के भन्छ अझै बस पार्क आउनु चाहिँ बाँकी नै छ। कन्डिसन एकदम बेहाल छ होइन। बिहान 7 बजे हिँडेको, लगभग लगभग अहिले अब 7 बजे ठ्याक्कै 6 बजेर 45 मिनट भएको छ। लगभग लगभग 7 बजे ठ्याक्कै अब होटेलमा पुगिन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
यो म ठ्याक्कै अहिले भन्नुपर्दाखेरि 500 किलोमिटर ठ्याक्कै रन भयो होइन। यतापट्टि तपाईँको सुर्खेत जाने बाटो रहेछ, यतापट्टि नेपालगञ्ज र यतापट्टि सिधा गयो भने